ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेपाल भ्रमणमा रहेको भारतीय उद्योग परिसंघ एवं अपोलो हस्पिटल इन्टरप्राइजेस लिमिटेडका प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार कार्यकारी उपाध्यक्ष शोभना कामिनीको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा प्रधानमन्त्रीले नेपाल अब समृद्धिको मार्गमा अगाडि बढेकाले नेपालमा भारतीय संयुक्त लगानी विस्तारका लागि सहयोग गर्न सीआईआईका अध्यक्षसँग आग्रह गर्नुभयो। मुलुकको समृद्धि नै आफ्नो प्रमुख प्राथमिकता रहेको स्पष्ट पार्दै प्रधानमन्त्रीले दुवै देशका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघबाट नेपालमा भारतीय संयुक्त लगानी बढाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य संघका अध्यक्ष भवानी राणाले आगामी अप्रिलमा दुवै महासंघको संयुक्त आयोजनामा काठमाडौँमा नेपाल भारत लगानी सम्मेलनको गृह कार्य भइरहेको जानकारी गराउनुभयो। नेपालमा भारतीय लगानी विस्तारमा सम्मेलन महत्त्वपूर्ण भूमिका खेल्ने राणाको भनाइ छ। भारतीय उद्योगीहरूको नेतृत्वदायी संस्था सीआईआईका अध्यक्ष कामिनीले नेपालको आर्थिक विकासको अभियानमा सहभागी हुन भारतीय निजी क्षेत्र पनि उत्साहित रहेको बताउनुभयो। संयुक्त लगानी विस्तार, लगानीको क्षेत्र पहिचान लगायतका आगामी दिनमा ठोस गृह कार्यसहित अगाडि बढ्नुपर्ने शोभनाको धारणा राख्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पूर्वाधार विकासमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। आइतबार ललितपुरमा ललितपुर उद्योग वाणिज्य संघको 51औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले लगानी मैत्री ऐन नियम निर्माण गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले रोजगारी उत्पादन हुने गरी मुलुकलाई औद्योगिकीकरण दिशामा लैजाने योजना सरकारको रहेको उल्लेख गर्नुभयो।
सर्वप्रथम त 50 वर्ष उल्लेखनीय मुलुकको अर्थतन्त्रलाई योगदान पुर्याउँदै पुरा गर्नुभएकोमा यहाँहरूलाई बधाई छ। नेपाल सरकारले अहिले साना मझौला लघु लगायत उद्यमको प्रवर्धन गरेर आम रूपमा स्वदेशमा रोजगारी सृजना गर्ने, उत्पादित औद्योगिक वस्तुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म प्रवर्धन गर्ने, त्यो क्रममा सरकारले पुर्याउनु पर्ने टेवाहरू पुर्याउने र यहाँहरूलाई रोजगारी सृजना गर्ने, कलाको सम्वर्धन गर्ने र हाम्रा पुराना संस्कृतिहरूलाई पनि हाम्रो व्यवसायको माध्यमबाट बजारीकरण गर्ने।
लघु उद्यमको प्रवर्धन गर्दै आम रूपमा स्वदेशमा रोजगारीको सिर्जना तथा स्वदेशमा उत्पादित वस्तुको राष्ट्रिय अन्तर्राष्ट्रिय बजार व्यवस्थापनका लागि सरकारले अधिकतम सहयोग गर्ने उहाँको भनाइ छ। मन्त्री खतिवडाले मुलुकभित्रको कलाको सम्वर्धन र संस्कृतिलाई व्यवसायको माध्यमबाट बजारीकरण गर्न निजी व्यवसायीसँग सरकारको सहकार्य हुने धारणा पनि राख्नुभयो।
अहिले नेपालमा सरकारले गर्ने लगानी एक तिहाई पनि छैन, दुई तिहाईभन्दा बढी लगानी निजी क्षेत्रले गर्छ। अधिकांश रोजगारी निजी क्षेत्रले सृजना गर्छ र राज्यलाई सामाजिक सुरक्षा लगायतका राज्य प्रशासन सञ्चालन गर्ने सम्पूर्ण राजस्व पनि यहाँहरूले नै तिर्नुहुन्छ, केही सार्वजनिक क्षेत्र बाहेक। त्यो मानेमा निजी क्षेत्रको सबै प्रकारले योगदानलाई नेपाल सरकारले अनुभूत गरेर यहाँहरूसँग हातेमालो गर्दै सहकार्य गर्दै अघि बढ्न चाहन्छ।
त्यस्तै संघका पदाधिकारीले लगानी मैत्री वातावरणको अभावमा निजी क्षेत्रले खुलेर लगानी गर्न नसकेको अवस्थालाई सरकारले गम्भीर रूपमा लिनुपर्ने धारणा राखेका थिए।
कार्यक्रममा लामो समय ललितपुर उद्योग वाणिज्य सङ्घमा रहेर योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले इन्जिनियरहरूलाई ठिक तरिकाले आफ्नो विज्ञता प्रयोग गर्न सुझाव दिनुभएको छ। नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताहको शनिबार राजधानीमा उद्घाटन गर्दै मन्त्री पण्डितले विज्ञले आफ्नो विज्ञताको सही ढङ्गले प्रयोग नगरेकाले समस्या सिर्जना भएको बताउनु भएको हो। राजधानीको अव्यवस्थित सहरी विस्तारका कारण निम्तिएको नदी नाला प्रदूषणको असर मकवानपुरसम्म पनि देखिने गरेको भन्दै उहाँले सहरी विकासको डिजाइन परिवर्तन गर्न पनि आग्रह गर्नुभयो।
पब्लिकको जीवनसँग सम्बन्धित भएर के हुन्छ भने त्यो सुन्नुपर्ने भएकोले गर्दाखेरि परिवर्तनको बाटो त्यहाँ चाहिएको छ। जसको विज्ञता छ त्यो विज्ञताको प्रयोग भएको छैन वा ठिक तरिकाले भएको छैन। प्रयोग पनि हुनु पर्यो र ठिक तरिकाले पनि हुनु पर्यो, लगानीको प्रतिफल आउने गरिकन हुनु पर्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जनचेतना फैलाउने कुरा त छँदैछ, तर त्यो जनचेतनाले परिणाम ल्याउने गरिकन चाहिँ।
हिमालमा हिउँ नपर्ने समस्याबाट हिमाली क्षेत्रको आकार साँघुरो बन्दै गएको उल्लेख गर्दै उहाँले लगानीको प्रतिफल आउने गरी जनचेतना अभिवृद्धिका काम गर्न आयोजकलाई सुझाव दिनुभयो। जलस्रोतको धनी मुलुक नेपालका कैयौं भूभाग पछिल्लो समय सिँचाइ अभावका कारण मरुभूमिमा परिणत हुने क्रम बढ्दै गएको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभयो। काठमाडौँमा global adventure and mountaineering expo 2018 हुने भएको छ। नेपाल पर्यटन बोर्डले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी बिहिबारदेखि global adventure and mountaineering expo आयोजना गर्न लागेको बताएको छ। नेपालको साहसिक पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको बोर्डकी वरिष्ठ निर्देशक नन्दिनी थापाले जानकारी दिनुभयो।
Not only different activities that are there today, not only in Nepal, the region, globally, तर we are looking at sustainability, we are looking at risk management, we are looking at some of the latest techniques in having very safe and cost-effective adventure activities. And ISMA, there are speakers coming from all over the world, and I would really like to encourage you all to attend as many sessions as possible, because the latest in technologies and trends in the world will be showcased for you during this conference. There is also going to be an expo.
थापाले एक्सपोमा विश्वका माउन्टेरिङ क्षेत्रमा उपयोग हुने नयाँ प्रविधिको बारेमा पनि जानकारी लिने व्यवस्था गरिएको बताउनुभयो। होटल एक एन एतीमा 4 दिनसम्म चल्ने एक्सपोमा 30 भन्दा बढी साहसिक पर्यटन र खेलसँग सम्बन्धित कम्पनीहरू सहभागी हुने आयोजकले बताएको छ। विश्वका विभिन्न मुलुकबाट 250 जना भन्दा बढी पर्यटक विज्ञ पनि एक्सपोमा सहभागी हुने बताइएको छ। एक्सपोमा 3000 बढीले अवलोकन गर्ने अपेक्षा आयोजकले राखेको छ। विश्व पर्यटन बजारमा नेपाललाई साहसिक पर्यटन प्रवर्धन गर्न सकिने देशको रूपमा लिने गरिन्छ। त्यसैले यो एक्सपो नेपाललाई एसियाको एडभेन्चर हबको रूपमा प्रस्तुत गर्न कोसे ढुङ्गा साबित हुने आयोजकको अपेक्षा छ। तातोपानी नाका, सिन्धुपाल्चोक अस्पताल र जिरी उच्च माध्यमिक विद्यालयको पुनर्निर्माणका लागि चीनले नेपाललाई 3 बिलियन चिनिया युएन अनुदान सहयोग गरेको छ। अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी र नेपालका लागि चिनिया राजदूत यु होङले अनुदान सहयोगमा हस्ताक्षर गर्नुभएको हो। तातोपानी नाका सुचारू गर्ने प्रयास स्वरूप भौतिक पूर्वाधारको अध्ययन र निर्माणका लागि सहयोग गरिएको चीनले जनाएको छ। त्यस्तै 9 बेड सहितको सिन्धुपाल्चोक अस्पतालको पुनर्निर्माण र स्तर उन्नतिका लागि तथा जिरी उच्च माध्यमिक विद्यालयको पुनर्निर्माणका साथै लाइब्रेरी, ल्याब लगायतका पूर्वाधार निर्माणका लागि सहयोग अनुदान प्रयोग गरिने बताइएको छ।
To improve the trade clearance capacities. Likewise, the objective of the second project, that is the hospital recovery project in Sindhupalchok, is to construct a middle-sized hospital equipped with necessary medical facilities with 39 beds in Sindhupalchok. It will help to recover and improve medical facilities and conditions.
सम्झौता हस्ताक्षर कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले भूकम्पबाट ध्वस्त भएका विभिन्न पूर्वाधारको पुनर्निर्माणमा चीनले सहयोग गर्दै आएको बताउनुभयो। उहाँले क्रस बोर्डर गतिविधिलाई सहज र सरल बनाउने तयारी गरिएको जानकारी दिनुभयो। त्यस्तै अर्थ सचिव अधिकारीले भूकम्पपछिको पुनर्निर्माण र नेपालको पूर्वाधार विकासमा चीनले पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। चिनिया सहयोगबाट तातोपानी नाकाको व्यापार सुचारू हुने र पुनर्निर्माणले गति लिने अधिकारीले विश्वास व्यक्त गर्नुभयो। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 3 मा रहेको कलेजावाङ सामुदायिक वनभित्र रहेको निङ्गालो यसअघि त्यत्तिकै खेरा जाने गर्थ्यो। उपयोगको अभावमा खेरा गइरहेको यही निङ्गालोलाई सामुदायिक वन समितिले समुदायको आय आर्जनको स्रोत बनाउने निर्णय गर्यो र निङ्गालो उद्यम नामक उद्योग सुरु गर्यो। त्यही लघु उद्योग समुदायको आय स्रोत बनेको छ।
म्याग्दीको रघुगंगा गाउँपालिका वडा नम्बर 3 मा रहेको कलेजावाङ वाखेत सामुदायिक वन समितिले बाँसको एक प्रजाति निगालो उद्यम नामक लघु उद्योग सञ्चालन गरेको छ। समितिले वनमा पर्याप्त मात्रामा पाइने निगालोबाट घरयासी सामग्री बनाउने उद्योग सञ्चालनमा ल्याएको हो। उक्त उद्योगमा दैनिक 10 जनाले डोको बुन्दै आएको सामुदायिक वन समितिका अध्यक्ष जित बहादुर खत्रीले जानकारी दिए।
पर्याप्त मात्रामा निगालो भएको र उता निगालो बिक्री नभएको अवस्थामा हामीले जुन समूहबाट सो लगानीले हाम्रो यहीँका उपभोक्ताहरूलाई प्रत्यक्ष रोजगार दिएर र त्यस्ता निगालो उद्यम कार्यक्रम गराएर हामीले चाहिँ त्यहाँबाट केही दुई चार पैसा आम्दानी निकालेर हामीले वनकै लागि विकास गर्ने जुन उद्देश्यले चाहिँ हामीले यो आयोजना राखेको हो। त्यस जसले गर्दाखेरि हामीले खेर गइरहेको चिजलाई चाहिँ हामीले चाहिँ हाम्रै उपभोक्ताको मागलाई नै केन्द्रित राखेर पर्याप्त मात्रामा हाम्रो यसमा हाम्रो रघु गाउँपालिकामा कुइने मङ्गली घाँस खेर देखेर बाट लिएर डोका आएर बिक्री भएको अवस्था छ। त्यही भएर हामीले यहीँबाट नै हामीले यहीँबाट उत्पादित डोकाहरूलाई हाम्रो जुन हाम्रो रघु गाउँ हाम्रो यस राखु पिपले बाहेक अन्य ठाउँमा पनि हामीले यसलाई चाहिँ पुर्याउने लक्ष्य राखेको छ।
उपयोगको अभावमा गाउँमा आगो बाल्न प्रयोग हुँदै आएको निगालो अहिले आय स्रोतको माध्यम बनेपछि स्थानीय बासिन्दा उत्साहित बनेका छन्। निगालोबाट विभिन्न प्रकारका घरायसी सामग्री उत्पादन गर्न सकिन्छ, तर वन समितिले पहिलो चरणमा परीक्षणको रूपमा डोको मात्रै उत्पादन गरेको बताइएको छ। अहिले उद्योगबाट एक सातामा 80वटा भन्दा बढी डोको उत्पादन भइरहेको वन समितिका सहसचिव पूर्ण परियारले जानकारी दिए। डोको बजारीकरणपछि मान्द्रो, भकारी, थुन्से, सपिङ ब्याग, कुर्ची ब्याग लगायतका सामग्री उत्पादन गर्ने योजना रहेको बताइएको छ।
28 गतेदेखि, गएको महिना 28 गतेदेखि सुरु गरेको हो बुन्नलाई। लगभग 8 जना जति छौँ र 70 भन्दा बढी डोकाहरू उत्पादन भइसकेका छन्। अरू तल पनि छन्, अझै उत्पादन हुँदैछन्।
डोको प्रयोग गाउँघरमा घाँस, दाउरा, गोबर, मल लगायतका वस्तु बोक्न प्रयोग गरिन्छ। निगालो उद्योगबाट उत्पादन भएका डोको 300 देखि 600 रुपियाँसम्म बिक्री भइरहेका छन्। डोको बुनाइबाट राम्रो आम्दानी भएपछि पहिले घरायसी उपयोगका लागि मात्र डोको बुन्नेहरू अहिले उद्योगमा डोको बुन्ने काममा सहभागी भएको उद्योगमा कार्यरत विष्णु मिजार बताउँछन्।
डोका मात्रै बनाइएछ, भोलि चाहिँ भकारी बनाउन सकिन्छ, अनि कोही थुन्सेहरू बनाउन सकिन्छ, अनि भाँडा राख्ने जुन टोकरीहरू ती हुन्छन् त्यो बनाउन सकिन्छ, लगायत कुर्चीहरू पनि बनाउन सकिन्छ हामीले योबाट सोफा लगायत यिनीहरू बनाउन सकिन्छ, मान्द्रा। त्यसैले यो चाहिँ उद्यम राम्रो लागिरहेछ।
सामुदायिक वन समितिको घुम्ती कोषमा रहेको 1,30,000 रुपियाँ लगानी गरी उक्त उद्योग सुरु गरिएको हो। उद्योगमा अहिले 10 जनालाई मासिक तलब दिएर काममा लगाइएको छ। उनीहरूलाई कामका आधारमा प्रति व्यक्ति 16,000 देखि 18,000 रुपियाँसम्म तलब दिइएको निगालो उद्यमका सञ्चालक प्रेमबहादुर मल्लले बताए। मल्लका अनुसार वनमा खेर गएको कच्चा पदार्थको उपयोग गरी रोजगारी सिर्जना भएको छ।
केही नभए पनि एउटा 4 लाख बराबरका निगाला रचन हुन्न छ भन्ने जस्तो मलाई अनुभव भयो र यहाँ रोजगार पनि पाएछन् मेरा भाइ भतिजा सबैले। धेरै जस्तो यहाँ दलित हुनुहुन्छ, हामीले उहाँलाई प्राथमिकता दिएका र म एउटा यसो घुमिफिरी कहिले आउने कहिले नआउने मात्रै हो, त्यो पनि राम्रै होला जस्तो लाग्छ मलाई। त्यो त घाटा नाफाको त अहिलेसम्म केही पनि भएन, त्यो भोलि पर्सि थाहा होला अथवा चाहिँ 3-4 पछि। अहिले चाहिँ हल्का हल्का चाहिँ अब थोरै उत्पादन भइरहेको छ।
वन क्षेत्रमा रहेका निगालो यसअघि वार्षिक करिब 8,000 रुपियाँमा मात्रै बिक्री हुने गरेको थियो, तर उद्यम सञ्चालनमा ल्याएपछि यो सिजनमा मात्रै 4 लाख रुपियाँभन्दा बढीको डोको उत्पादन गर्ने लक्ष्य वन समूहको छ। यस्तै उद्योगमा चोयाका सामान बुन्न सिक्न चाहनेहरूका लागि समेत निशुल्क प्रशिक्षणको व्यवस्था गरिएको छ।
को रघुगङ्गा गाउँपालिका 3 गोर्जुरेमा रहेको यो कलेजबाङ वाकेत सामुदायिक वनले वनमा खेर गइरहेको निगालोको सदुपयोग गर्नको लागि जङ्गलमै निगालो उद्यम सञ्चालन गरेको छ। अहिले यहाँ डोका लगायतका सामग्रीहरू उत्पादन भइरहेको छ। आगामी दिनमा डोका सँगसँगै आधुनिक सामग्री समेत यस निगालोको चोयाबाट निर्माण गर्न सकेमा यहाँ रोजगारी सिर्जनासँगै स्थानीय स्तर र सामुदायिक वनकै आय आर्जन वृद्धिमा सघाउ पुर्याउने देखिन्छ। ABC reporter Kamal Khatri, Myagdi, Gorjure.
ललितपुरको पाटनमा आयोजित अन्तर्राष्ट्रिय ललित व्यापार मेलाले हस्तकला व्यवसायीलाई उत्साहित गराएको छ। हस्तकला व्यवसायमा मन्दी आइरहेका बेला ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्वर्ण जयन्तीको अवसरमा आयोजना गरेको मेलाले व्यवसायीलाई उत्साहित बनाएको हो। मेलामा दर्शकहरूको अवलोकन र कारोबारले आफूहरू उत्साहित भएको व्यापारीले बताए। मेलामा नेपालका साथै विदेशी पर्यटकहरू पनि अवलोकन र किनमेलका लागि आएका थिए। मेला अवलोकनकर्ताहरूको घरेलु र हस्तकला सामग्रीमा धेरै आकर्षण रहेको व्यापार बढ्ने विश्वास व्यवसायीले लिएका छन्। मेलामा धातु तथा हस्तकलाका सामान, गरगहना, कपडा, ढाका तथा तयारी पोसाक, हस्तनिर्मित खेलौना, सजावटका सामग्री, जडीबुटी, घरेलु अचार, भिरमौरीको मह, विद्युतीय सामग्री लगायतका स्टल राखिएको थियो। मेलामा 1 करोड 50 लाख रुपैयाँ बराबरको व्यापार भएको आयोजकले बताएको छ। संघले मेलाको अवसरमा नेपाल राष्ट्र बैंक टक्सार विभाग मार्फत संघको स्वर्ण जयन्ती लोगो अङ्कित 1000को चाँदीको सिक्का र 100 रुपैयाँको साधारण सिक्का पनि निष्कासन गरेको थियो। साताको पहिलो दिन आइतबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.4 अङ्कले गिरावट आई 1278.96 अङ्कले गिरावट आएको हो। गत साताको अन्तिम दिन बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 2.4 अङ्कले सुधार आई 1288.36 अङ्कले सुधार आएको थियो। आइतबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। आइतबार कारोबारमा आएका सबै परिसूचकहरूमा गिरावट आएको छ। आइतबार 152 कम्पनीहरूको कारोबारबाट 8,33,986 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,825 कारोबार सङ्ख्याबाट 3,04,89,700 रुपैयाँको कारोबार भयो। आइतबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2 करोड 63 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। आइतबार च्यान्दी हाइड्रो पावर, स्वदेशी लघुवित्त वित्तीय संस्था, युनाइटेड इन्सुरेन्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने अपी power company, Soaltee hotel, Kalika micro credit development bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पहिलो दिन आइतबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले गिरावट आई 57,300 रुपैयाँमा कारोबार भयो। गत साताको अन्तिम दिन शुक्रबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले गिरावट आई प्रति तोला 57,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आइतबार तेजाबी सुनको मूल्यमा पनि गिरावट आएको छ। आइतबार तेजाबी सुन प्रति तोला 57,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता आइतबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। आइतबार चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भयो। यता आइतबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। आइतबार कच्चा तेलको मूल्य प्रति ब्यारल 66.21 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।